त्यहाँ हामीले भोग्ने झन्झट, त्यहाँ हुने हामीलाई असहयोग, त्यो देख्दा यस्तो लाग्छ विनोदजी कि हामी चाहिँ साँच्चै व्यवसायको नै चेन्ज गर्नुपर्ने हो कि। सडकको चाहिँ सुरक्षा, सडकको व्यवस्थापन सम्पूर्ण काम कम्पनीले कम्तीमा 5 देखि 7 वर्ष यहाँ गर्नेछ। विगत 8 वर्षदेखि यो ठाउँलाई एउटा व्यवस्थित प्लानिङ गर्नुपर्छ, व्यवस्थित बस्ती विकास गर्नुपर्छ भन्ने लागेको हामी एराउन्ड 15 करोडको यसमा हामीले कन्स्ट्रक्सन खर्च गरिसकेका छौँ। र अहिले मोटामोटी हाम्रो प्रोजेक्ट सञ्चालन अहिले मोटामोटी अबको दोस्रो फेजसम्म गर्दा हामीसँग 600 रोपनी 500 रोपनी जान्चुनको एरिया हुन्छ।
नमस्कार। आज हामी यो तौडोलमा छौँ। तौडोलमा यो प्लानिङको विषयमा हामीले कुराकानी गरिरहेका छौँ। निकै सुन्दर दृश्यहरू यहाँ देखिरहेका छन्। यहाँ टिकटक बनाउनेहरूको पनि लगभग बनाउन धेरै भिड पनि देखिन्छ। निकै राम्रो पनि छ, सुन्दर पनि छ, शान्त पनि छ यो ठाउँ। हेर्दाखेरि निकै रमाइला दृश्यहरू हामीले देखिरहेका छौँ आज। भनेपछि यो ठाउँमा आइपुग्दाखेरि मानिसहरूले के भन्ने गर्छन्? तपाईँहरूले जुन अहिले यहाँ यो प्लानिङ गरिराख्नु भएको छ, यसको सोच के थियो? हिजो तपाईँहरूले यहाँ प्लानिङ गर्दाखेरि यस्तो भाइरल होला अथवा सञ्चार माध्यममा यसरी आउला भन्ने सोच्नु भएको थियो?
धन्यवाद विनोदजी। हामीले सञ्चार माध्यममा आउला र भाइरल होला भन्ने सोच त हामीले बनाइसकेका थिएनौँ, तर हामीलाई के एउटा आत्मविश्वास थियो भने हामीले विगत 15 वर्षदेखि यही सेक्टरमा काम गर्दैछौँ हामी।
हजुर
र हाम्रो भक्तपुरमा रहेर हाम्रो हाउसिङ व्यवसाय सञ्चालन गरिरहँदा, व्यवस्थित घडेरी बनाइरहँदा हाम्रो उद्देश्य जहिले पनि एउटै रहन्छ कि हामीसँग जोडिएका मान्छेहरू सन्तुष्टि ढङ्गले रहउन्।
हजुर।
जसले हामीसँग जोडिएर लगानी गर्नुहुन्छ त्यो लगानीको सही र सुरक्षित ढङ्गले लगानी होस् भन्ने हाम्रो चाहना सधैँ रहन्छ। त्यसो हुँदा त्यही प्रकारले हामीले विगतमा करिब हाम्रा चाहिँ योभन्दा केही साना प्रोजेक्टहरू 3टा 4वटा निकै राम्रो प्रोजेक्ट सञ्चालन गरिसकेका छौँ र त्यसकै निरन्तरता स्वरूप आज यो चौथो प्रोजेक्ट हाम्रो यो हो। त्यसो हुँदा हामीलाई विश्वास के थियो भने हामी जहाँ गएर व्यवसाय सञ्चालन गर्छौँ त्यो व्यवस्थित ढङ्गले आवासीय क्षेत्र सञ्चालन गर्छौँ भन्ने उद्देश्यले काम गरिराखेका छौँ सर। त्यसो भइरहँदा हामीलाई भाइरल होला र टिकटकमा आउला अथवा चाहिँ सञ्चार माध्यम मिडिया आउला भन्दा पनि हामीले आफूले गरेको कामलाई कसरी व्यवस्थित बनाउन सकिन्छ।
योभन्दा पहिला तपाईँहरूले कहाँ कहाँ गर्नुभएको थियो यसरी प्लानिङ?
हामीले हाम्रो व्यवसाय सञ्चालन गरिरहँदा विशेष गरी हामीले भक्तपुरलाई हाम्रो केन्द्रबिन्दु बनाएर काम गरिराखेका छौँ। त्यसो हुँदा हामीले यही सूर्यविनायक नगरपालिकाको वडा नम्बर 8कै करिब करिब यो जगती पछाडि एउटा जापानिज हाइट भन्ने एउटा डाँडामा त्यहाँबाट हामी सुरु गरेका थियौँ।
हजुर
त्यस्तै सूर्यविनायक नगरपालिकाको वडा नम्बर 8मै दार्जिलिङ हाइट, जसको निकै राम्रो फिडब्याक पाएका छौँ हामीले।
हजुर
दार्जिलिङ हाइटमा प्लानिङ सञ्चालन गरिरहँदा राज्यले पहिलोपटक हुन त यो हाउसिङ अथवा घर जग्गा व्यवसायलाई हेर्ने नजर र हेर्ने ढङ्ग फरक छ, त्यो हामीलाई थाहा छ।
हजुर।
तथापि पनि हामी त्यसमा चाहिँ हामीले आफूलाई गौरव लाग्छ कि पहिलोपटक राज्यतर्फबाट र स्थानीय निकायबाट हामीले पुरस्कार प्राप्त गरेको प्लानिङ सूर्यविनायक नगरपालिका वडा नम्बर 8को दार्जिलिङ हाइटमा छ।
त्यो दार्जिलिङ हाइटमा तपाईँहरूले प्लानिङ गर्नुभएको प्लानिङमा चाहिँ तपाईँहरूले पुरस्कार पनि पाउनुभयो। त्यो के के सम्बन्धी थियो त्यो?
एकदम एकदम हामीलाई सूर्यविनायक नगरपालिकाले मलाई लाग्छ गएको 2 वर्ष अगाडिको हुनसक्छ, मैले ठ्याक्कै डेट बिर्सेँ, 2 वर्ष अगाडिको नगर परिषदमा हामीलाई सूर्यविनायक नगरपालिकाको नमुना प्लानिङ व्यवस्थित घडेरी र राज्यको जिरो लगानीमा राज्यको नियमभित्र रहेर, परिधिभित्र रहेर, उपत्यका विकास प्राधिकरणको उसको सिस्टमभित्र रहेर काम गर्ने व्यवस्थित प्लानिङ भएको अनुमान उहाँहरूले हेर्नुभयो र हाम्रो कामलाई देखेर त्यसलाई चाहिँ उहाँहरूले एउटा राम्रो रेस्पोन्स पायौँ र उहाँहरूले हामीलाई सम्मान गर्नुभएको थियो सर।
हजुर। तपाईँहरूको संस्था त होला नि है, संस्था मार्फत होला नि, के हो त्यो संस्था, के हो, कुन मार्फत गरिराख्नु भएको छ?
हाम्रो एउटा हाउसिङ कम्पनी स्थापना गरेका छौँ हामीले, एउटा निक भुजिकिक हाउसिङ कम्पनी स्थापना गरेका छौँ। त्यसमार्फत हाम्रो चाहिँ कार्य सम्पादन गर्छौँ, त्यसलाई बेस मानेर काम गर्छौँ हामीले। र हाम्रो काम गराइमा त्यतिखेर सूर्यविनायक नगरपालिकाले माननीय त्यो बेलाको उप प्रधानमन्त्री हुनुहुन्थ्यो माननीय ईश्वर पोखरेलज्यू आएर हामीलाई एउटा सम्मानपत्र दिनुभएको छ कम्पनीको नाममा। त्यतिखेर हाम्रा कम्पनीका अध्यक्ष श्री पूर्णबहादुर लिम्बूज्यू स्वयं आफै उपस्थित भएर त्यो सम्मानपत्र ग्रहण गर्नुभएको छ। सर,
को को हुनुहुन्छ यसमा? को को हुनुहुन्छ?
निक भुजिकिक अलि हाम्रो नाम अलि अप्ठ्यारो छ, निक भुजिकिक हाउसिङ।
निक बुझिक, निक बुझिक, अलि अप्ठ्यारो हो।
यसमा हामी निश्चित एउटा जोस जाँगर भएका युवाहरू छौँ जसले देशलाई फरक ढङ्गले सञ्चालन गर्नुपर्छ, व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ र अबको दिनमा व्यवसाय गरिरहँदा व्यवसायलाई कम्तीमा मर्यादित ढङ्गले गरेर जानुपर्छ भन्ने खालका भक्तपुरका युवाहरू छौँ। देशका केही भागमा रहेका युवाहरू जस्तै त्यसमा हाम्रा अध्यक्ष हुनुहुन्छ पूर्णबहादुर लिम्बूज्यू, जो धनकुटादेखि आएर यहाँ आफूले व्यवसाय ढङ्ग राम्रोसँग सफलतापूर्वक लाग्नुभएको छ। त्यस्तै सञ्चालकमा हाम्रो प्रवीण कुस्मा हुनुहुन्छ जो युवा व्यवसाय, उहाँले भक्तपुरलाई निकै फरक ढङ्गले व्यवस्थित बनाउनुपर्छ भनेर सधैँ निरन्तर लागिबस्नु भएको छ। समाजको निमित्त फरक ढङ्गले काम गर्नुपर्छ, जति जति रहन्छ जसरी कमाइन्छ त्यो समाजको निमित्त खट्नुपर्छ, लाग्नुपर्छ भन्ने उद्देश्यले काम गर्ने हाम्रा युवा व्यवसाय जोस जाँगर भएकै व्यवसाय हुनुहुन्छ। मेरो मित्र, मेरो पार्टनर जो प्रवीण कुस्मा, उहाँ एकदमै राम्रो काम ढङ्गले लाग्नुभएको छ, उहाँ हुनुहुन्छ। त्यसै गरी स्वयं म आफै भइहालेँ र केही साथीहरू हामी छौँ।
तपाईँको पनि परिचय भनिदिँदा राम्रो हुन्छ।
मेरो नाम दिल्ली बराइली, मेरो साबिक पुरानो घर दोलखा हो। म अहिले यो सूर्यविनायक नगरपालिकाकै वडा नम्बर 8 दार्जिलिङ हाइटमा बस्छु र म लगायत हाम्रो टिमले करिब 15 वर्षदेखि यो व्यवसाय निरन्तर रूपमा सानो ठुलो ढङ्गले, राम्रो नराम्रो ढङ्गले र विगतदेखि गर्दै आएका कामहरूलाई अझै परिष्कृत गर्दै अझै राम्रोसँग चाहिँ गर्दै हामी अहिले यहाँसम्म आइपुगेका छौँ। दिनेशजी,
अब जस्तै तपाईँहरूले यसो भनिरहँदाखेरि यो ठाउँलाई चाहिँ कसरी चुज गर्नुभयो, कसरी छान्नुभयो तपाईँहरूले?
होइन, हामीले विगत 8 वर्षदेखि यो ठाउँलाई एउटा व्यवस्थित प्लानिङ गर्नुपर्छ, व्यवस्थित बस्ती विकास गर्नुपर्छ भन्ने ढङ्गले लागेको हामीले काम गरिरहँदा जति ठाउँमा काम गरेका छौँ हाम्रो टिममा धेरै साथीहरू हुनुहुन्छ। अघि मैले केही साथीहरूको नाम मैले यहाँ भनेको छैन, जस्तो हामीसँग राकेश भेले हुनुहुन्छ जो युवा व्यवसायी एकदमै जोससँग ढङ्ग लाग्नु भएको छ। लक्ष्मी सुन्दर कुस्मा हुनुहुन्छ जसले फिल्डको म्यानेजमेन्टलाई फरक ढङ्गले बनाउनुपर्छ र यो फिल्डमा कसरी बलियो बनाउन सकिन्छ र कसरी चाहिँ यो प्रोजेक्टलाई राम्रो सक्सेस बनाउन सकिन्छ भनेर लाग्नुभएको चाहिँ हाम्रो लक्ष्मी सुन्दर कुस्मा हुनुहुन्छ। हाम्रो पार्टनर राजुराम कुस्मा हुनुहुन्छ जसले यो ठाउँलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर कन्सेप्ट लिएर काम गर्ने हाम्रो एउटा टिम छ सर।
हजुर,
उहाँहरूको हामी सबै टिम मिलेर काम गरेका छौँ र हामीले करिब 15 वर्षको अवधिमा बिस्तारै हाम्रा कामहरूलाई अझ परिष्कृत गर्दै जाने क्रममा अहिले यो ठाउँमा आइपुगेका छौँ सर।
यो ठाउँ पहिला अहिले जसरी सुन्दर छ, जसरी झिलिमिली बत्ती बलिरहेछ, बत्ती बल्दाखेरि पनि आनन्द आउने जस्तो ठाउँ बनेको छ, यो ठाउँलाई त्यो स्थितिसम्म पुर्याउनको निम्ति तपाईँहरूले कति समय खर्चिनु पर्यो?
हामीले अलि यसले अलिक फरक लाग्ला मान्छेलाई, नपत्याउन सक्छन्, किनभने हामीले राज्यले काम गरिरहँदा चाहिँ तपाईँको करिब करिब यस्तो प्रोजेक्ट गरिरहँदा कम्तीमा 2 देखि 3 वर्ष अथवा 5 वर्ष लगाउने गर्छ।
हजुर हजुर,
तर हामीलाई तपाईँहरूलाई मैले ठ्याक्कै भन्दाखेरि अहिले आजको दिनसम्म आइपुग्दा हामी 19 महिनाको पेरिफेरीमा यो ठाउँलाई हामीले यो अवस्थामा पुर्याएका छौँ। यसको पुरानो भूगोल जो साबिकको भूगोल कस्तो थियो भन्ने पनि हामीले त्यसको चाहिँ ड्रोनबाट भिडियो रेकर्ड गरिराखेको अवस्थामा हामीसँग छ। त्यसो हुँदा त्यसलाई पनि निहाल्न सकिन्छ। हामी आफैलाई त्यो समय र अहिलेको समय हेर्दा हामी आफै एकदम आनन्दको एउटा खालको महसुस गर्छौँ सर। हामीले
त्यति बेला सुरुको अवस्था र अहिलेको अवस्थालाई हेर्दाखेरि आफैलाई पनि आनन्द आउँछ।
एकदम आनन्द महसुस लाग्छ।
अहिले यो सबै हेर्दाखेरि जसरी यहाँ सुन्दर ठाउँ बनेको छ, यो सबै हेर्दाखेरि यसमा त थुप्रै लगानी लाग्छ होला नि, कसरी के गर्नुभएको छ, कति जति के गर्नुभयो तपाईँहरूले?
हामीले लगानी त ठ्याक्कै यति भन्ने अहिले हामीले एक्चुअल हिसाब गरेका छैनौँ, तर कन्स्ट्रक्सनको क्षेत्रमा कुरा गर्दा हामीले यो 18 महिना 19 महिनाको बेसमा काम गरिरहँदा करिब करिब झन्डै झन्डै हजुरको चाहिँ नै एराउन्ड 15 करोडको यसमा हामीले कन्स्ट्रक्सन खर्च गरिसकेका छौँ।
हजुर,
र अहिले मोटामोटी हाम्रो प्रोजेक्ट सञ्चालन अहिले मोटामोटी अबको दोस्रो फेजसम्म गर्दा हामीसँग 600 रोपनी 500 रोपनी चान्चुनको एरिया हुन्छ र यसमा अहिले तत्काल तयारी भएको घडीहरू हामीसँग 380 चान्चुन अवस्थामा सञ्चालन भइरहेको छ र क्रमशः त्यो विस्तार हुने तयारीमा हामी लागिरहेका छौँ सर।
क्षेत्रफलका आधारमा यो भित्र बन्ने संरचनाहरू के के छन्, कसरी बन्ने?
यहाँ त ठ्याक्कै भन्दा एउटा आवासीय परियोजना नै हो यो।
हजुर
जसको आवासीय परियोजना चाहिँ व्यवस्थित सहरीकरण राज्यले एउटा पछिल्लो समयमा लिएको पोलिसी अन्तर्गत हामी चल्दैछौँ, जसले उपत्यकाभित्र भएका साना बाटाहरू एउटा दमकल पनि नछिर्ने बाटो भएको अवस्थामा व्यवस्थित आवासीय परियोजनाको लागि राज्य जुन नीति लिएको छ, हामी त्यही नीतिभित्र रहेर हामी जहिले पनि काम गर्छौँ।
हजुर
राज्यको नीति र नियमभन्दा बाहिर गएर काम गर्दैनौँ हामी। हाम्रो यो 15 वर्षको अनुभव हो, हामी कहिले पनि राज्यको नीति नियमभन्दा बाहिर जाँदैनौँ, राज्यको नियमभित्र रहेर नीतिभित्र रहेर हामी काम गर्छौँ। त्यसो हुँदा यहाँ चाहिँ नितान्त आवासीय क्षेत्र हो। यो भित्र हाम्रो चाहिँ एउटा खुल्ला क्षेत्र स्पेस रहनेछ विभिन्न ठाउँमा। त्यो खुल्ला स्पेसलाई राम्रो बगैँचा, जसले दिनभर यहाँ चाहिँ घर बसिरहँदा बुढेसकाल लागिरहँदा यहाँ जम्मा भनी यहाँ बस्ने जो बासिन्दा हुनुहुन्छ भोलिको दिनमा उहाँहरूले एउटा आराम गर्ने एउटा चौतारी राम्रो बन्नेछ। त्यस्तै हामीसँग नजिकै एउटा भैरव मन्दिर छ, त्यो मन्दिरलाई हामीले व्यवस्थित बनाउनेछौँ। र त्यस्तै हामीसँग नजिक एउटा पिपल बोर्ड छ जसले यहाँको सौन्दर्यता बढाएको छ, त्यसलाई पनि विकसित ढङ्गले त्यसको पनि एउटा चाहिँ राम्रो पिपलको चौतारीलाई जुन एउटा पुरानो भनाइ छ त्यसलाई चाहिँ सार्थकता ढङ्गले अगाडि बढाउने सोच छ हाम्रो। त्यस्तै नजिकै रहेको एउटा गणेश मावि स्कुल छ, यहाँ केही प्रति जग्गा पनि छ सर।
हजुर हजुर।
यसको प्रति जग्गामा चाहिँ गणेश मावि स्कुल यहाँ सर्ने कुरा श्रीमा नगरपालिकाले जनाएको छ र त्यसको डिपिआर पनि भएर ठेक्का पनि लागिसकेको कुरा हामीलाई जानकारी आएको छ। त्यो पनि यही कम्पनीभित्र पर्नेछ सर।
यो भन्दाखेरि निकै यसको जसरी अहिलेको संरचना रमाइलो छ, सुन्दर छ, शान्त छ, अझ भौतिक संरचना भन्दा त्योभन्दा फरक अझ सुन्दर र शान्त बन्छ होइन?
एकदम हो सर, एकदम भन्छ। अहिले नगरपालिकाले नै यसलाई चाहिँ एउटै मोडलको घर बनाउनु पर्छ कि एउटै डिजाइनको घर बनाउनु पर्छ कि भनेर अध्ययन सुरु गरिसकेको छ। त्यसमा हामीले पनि सहकार्य गरिराखेका छौँ। त्यस्तै यो कम्पनीले हामीले के यहाँ चाहिँ आम पब्लिकमा भन्न चाहन्छौँ भने यो कम्पनीले आफ्नो व्यवसाय सञ्चालन गरिरहँदा कम्तीमा 5 देखि 7 वर्ष यसको संरक्षण कम्पनी आफू स्वयं आफूले गर्नेछ। हामीसँग कम्तीमा 4-5 जना कामदार अलरेडी यहाँ बस्नुहुनेछ। हामीले मान्छे राख्नेछौँ, उहाँहरूले कम्पनीको रेखदेख यहाँको रेखदेख गर्नुहुन्छ। यहाँ सम्पूर्ण पोलमा बत्ती बल्नेछन्, ती बत्तीहरू चाहिँ नै अहिले तपाईँले देखिरहनु भएको छ बत्ती बलेको, त्यो बत्तीको व्यवस्थापन कम्पनीले गर्नेछ। र तपाईँको चाहिँ यहाँको गार्डन, यहाँको सडकको चाहिँ सुरक्षा, सडकको व्यवस्थापन सम्पूर्ण काम यो कम्पनीले कम्तीमा 5 देखि 7 वर्ष यहाँ गर्नेछ।
तर तपाईँले यसो भनिरहँदाखेरि जुन यहाँको पोल छ नि, विद्युतका पोलहरू अलिकति अन्तको भन्दा फरक खालका देखिन्छन् नि।
हजुर, होइन, यसमा पनि मैले भनिहालेँ, हामीले चाहिँ धेरै ठाउँ प्लानिङ गरिरहँदा, कन्सेप्ट विकास गरिरहँदा, प्लानिङ कसरी व्यवस्थित गर्दै जान सकिन्छ भन्ने ढङ्गले सोचिरहँदाखेरि हामीले यसमा चाहिँ यो हामी आफै नेपालमा यो खालको पोल बन्दो रहेनछ, योभन्दा अगाडिको वर्षमा कि विदेश इन्डियाबाटै आउनुपर्ने रहेछ र हामी आफै डिजाइन तयारी गरेर हाम्रा डिजाइनर भाइहरू जो इन्जिनियर भाइहरू हुनुहुन्छ उहाँहरूले आफै डिजाइन तयार गरेर यसको चाहिँ कम्पनीमै हामी आफै गएर र हाम्रो यो खालको डिजाइन तयार गरिदिनु पऱ्यो भनेर करिब 3 महिना लगाएर यो पोल हामीसँग आइपुगेको छ।
हजुर। अहिले टन्न गेटभन्दा बाहिर बाइकहरू अड्किरहँदाखेरि, यहाँ मान्छेहरू 12,000 भन्दा बढी मानिसहरू आइरहँदाखेरि कस्तो लाग्छ तपाईँहरूलाई?
खुसी लाग्छ सर। हामीलाई कहाँ खुसी छौँ भने हामीले परिश्रम गरिरहँदा हामीले एउटा व्यवस्थित खालको बस्ती विकास गरिरहँदा चाहिँ नि यसरी यो भाइरल होला भनेर सोचेका थिएनौँ। तैपनि यो भाइरल भइरहँदा बाइक गाडी यहाँ आइरहँदा र यहाँ चाहिँ करिब दैनिक चाहिँ पाँचौँ हजार दसौँ हजार मान्छे आइरहँदा अझ शनिबारको दिन त विनोदजी तपाईँलाई भनिहालेँ मैले करिब करिब 12,000को रूपमा गएको शनिबार मान्छे आउनुभएको थियो। हामीलाई गर्व लाग्छ र खुसी लाग्छ र हामी सन्तुष्ट छौँ कि हामीले गरेको काम साँच्चै राम्रो काम गरेछौँ कि भन्ने लाग्छ सर।
अब यो सँगसँगै जस्तै भक्तपुरभित्र यो भइहाल्यो, यसलाई पनि प्राथमिकता दिने र यसलाई पनि अझ राम्रोसँग व्यवस्थित गर्ने कुरा रहिहाल्यो। योभन्दा बाहिर जाने तपाईँहरूको प्लान छ कम्पनीको?
तत्काललाई त्यस्तो खालको कन्सेप्ट तयार गरेका छैनौँ हामीले। तराईमा पनि केही ठाउँमा हामीले त्यसो कामको अध्ययन सुरु गरिसकेका छौँ। काभ्रेमा पनि हामीले एउटा तपाईँले कोही बेला जानुभयो भने काभ्रेको पाँचखाल नगरपालिकामा हामीले एउटा प्रोजेक्ट त्यहाँ सकिसकेका छौँ। त्यहाँ राम्रो प्रोजेक्ट, त्यहाँको एउटा राम्रो फिडब्याक हामीलाई आइराखेको छ। त्यसै गरी हामी उपत्यकाभित्रै केही ठाउँमा अझै काम गर्ने तयारीमा छौँ। तर विनोदजी तपाईँलाई भनिहालेँ मैले, यसमा चाहिँ राज्यको तर्फबाट हामीलाई हेर्ने दृष्टिकोण अलिक फरक छ। तैपनि राज्यको दृष्टिकोण जुन खालको भए पनि हामीले आफ्नो व्यवसाय सञ्चालन गरिरहँदाखेरि व्यवसायलाई मर्यादित ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर हामी सधैँ लागिरहनेछौँ र अहिले पनि लागिराखेका छौँ।
राज्यले के गर्नुपर्छ यो व्यवसायलाई अझ राम्रो बनाउनका निम्ति, सही दृष्टिकोणले हेर्नका निम्ति राज्यले चाहिँ गर्न चाहिँ के पर्छ?
राज्यको ठ्याक्कै दुईवटा पोलिसी एकअर्कामा जुटेको छ विनोदजी। जस्तो राज्यले भन्छ अब व्यवस्थित सहरीकरण चाहियो, खुल्ला बाटो चाहियो, खुल्ला ओपन स्पेस चाहियो र व्यवस्थित घरहरू बन्नु पर्यो, व्यवस्थित सहरमा जान सहरीकरण राज्य जानुपर्छ भन्छ। अर्कोतिर चाहे त्यो करको विषय होस्, चाहे तपाईँको सरकारी ढङ्गले प्लानिङ स्वीकृति दिने विषयमा होस्, चाहे मालपोतमा पास गर्ने कुराहरू होस्, चाहे खेतीयोग्य जग्गा हो होइन छुट्याउने विषय होस्, यो विषयले राज्यले हामीलाई अझै पनि अलमल गरिराखेको छ। हामी राज्यले छिटोभन्दा छिटो खेतीयोग्य हो कि होइन जग्गा जमिनको वर्गीकरण गरिदियोस्। प्राइभेट सेक्टरलाई जसरी स्मार्ट सिटी उपत्यकाको 4 स्थानमा स्मार्ट सिटी बनाउनु भनेको छ, त्यो स्मार्ट सिटीको काम राज्यले यदि सक्छ भने हामी प्राइभेट सेक्टरलाई जिम्मा दियोस्। राज्यले सोचेको भन्दा छिटो टाइममा हामी स्मार्ट सिटी बनाएर देखाइदिन्छौँ, तर राज्यले हामीलाई त्यो खालको सुविधा दिएको छैन र हामीलाई अहिले पनि राज्यले चाहिँ साँच्चै एउटा भूमाफियाको अथवा चाहिँ एउटा भाषाले भन्दा जग्गा दलाली ग्रुपले अझै पनि हेर्ने गर्छ विनोदजी, जसले हामीले बैङ्क, सहकारी, वित्तीय संस्थाहरूको र विभिन्न व्यक्तिहरूको चाहिँ नि लोन करोडौँ रुपियाँ, दसौँ बिसौँ पचासौँ करोड रुपियाँ अथवा अरबौँ रुपियाँ चाहिँ लोन लिएर हामीले काम गर्नुपर्छ र पनि हामी कता कता चाहिँ त्यो गुमनाममा छौँ सर।
तर कहिलेकाहीँ लाग्छ कि तपाईँले अहिले पनि भन्नुभयो राज्यले कुन नजरले हेर्छ भन्ने कुरा तपाईँले भन्नुभयो, त्यो बेला भनौँ न यी संरचनाहरू हेर्दाखेरि र जुन राज्यको पोलिसी छ त्योसँग मेल नखाँदाखेरि चित्त दुख्दैन कहिले?
अति नै दुःख लाग्छ सर। जतिखेर हामी यिनै प्रोजेक्ट सञ्चालन गर्नको लागि हामी विभिन्न सरकारी निकायहरूमा धाउँछौँ, चाहे त्यो सहरी विकास मन्त्रालयलाई किन नहोस्, चाहे मालपोत किन नहोस्, लगायत यसका लागि आवश्यक पर्ने सरकारी निकायमा धाउँछौँ।
हजुर,
त्यहाँ हामीले भोग्ने झन्झट, त्यहाँ हुने हामीलाई असहयोग, त्यो देख्दा यस्तो लाग्छ विनोदजी कि हामी चाहिँ साँच्चै व्यवसायको नै चेन्ज गर्नुपर्ने हो कि, यो बाटोमा काम नगर्ने पो हो कि, कता कता त्यो वितृष्णा जागेर आउँछ। तर पनि हामी कहाँ खुसी छौँ भने हामीले गरेको व्यवसाय सञ्चालन गरिरहँदा आम पब्लिकले हेर्ने नजर र भक्तपुरमा रहेर हामीले निक भुजिकीको हाउसिङ सञ्चालन गरिरहेको व्यवसायमा जसरी पब्लिकको साथ सहयोग छ, स्थानीय चाहिँ तपाईँको जनप्रतिनिधिको साथ सहयोग छ र जसले हामीलाई काम गर्न हरेक ढङ्गले सघाइराख्नु भएको छ, त्यसो हेर्दा हामीलाई जोस जाँगर पाउँछ विनोदजी। त्यसैले हामी अहिले पनि यो पब्लिककै, राज्यको जुनसुकै नजर भए पनि आम पब्लिकको र आम हाम्रो तपाईँको चाहिँ कस्टमरहरूको चाहनालाई मध्यनजर गर्दै हामी यो काममा निरन्तर खटिराखेका छौँ।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद विनोदजी। हामीलाई यहाँसम्म आएर हाम्रो राज्यको नजर अनि विशेष गरी पछिल्लो समयमा पत्रकार जगतको जुन नजर छ त्यो नजरलाई अलिक फरक ढङ्गले हेर्ने मौका तपाईँले प्रदान गरिदिनु भएको छ। र हाम्रो पनि हामी पनि आज जग्गा दलाली होइनौँ, भूमाफिया होइनौँ र घर जग्गा व्यवसाय गर्ने मान्छे पनि साँच्चै असल मान्छे पनि छन् र असल ढङ्गले राम्रो ढङ्गले घर जग्गा व्यवसाय सञ्चालन पनि हुन्छ भन्ने उदाहरण एउटा यहाँहरूले हामीलाई पेस गर्ने मौका दिनुभयो। त्यसको लागि पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आज हामीले यहाँको अवस्थाका विषयमा जानकारी दियौँ। हामीसँग दिल्लीराज बराइली हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। यो ठाउँको विषयमा यहाँ के भइरहेको छ, कस्ता खालका संरचना बन्छन्, यहाँको यो अहिलेको अवस्थामा भौतिक संरचना कस्ता बन्छन् भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हामीलाई राम्रै लाग्यो, तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् है। नमस्कार।